जस्तो नालायकको इन्टरभ्यू चाहिँ वीरेन्द्र जैरोले लिन्छ जस्तो लाग्छ, हँ?
इन्टरभ्यू मेरो लिनु, चुप बनाएर तपाईँको पत्रकारितासम्म बनाइदिन सक्छु म।
इन्टरभ्यू लिन्छ, हँ? टिप्पणी गर्ने लायकै छैन भनिसकेपछि इन्टरभ्यू लिन्छ?
साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्।
एउटा इन्टरभ्यू लिएर देखाऊ,
नगर्नेसम्म बनाइदिन सक्छु म उसको इन्टरभ्यूमा।
भोलिपल्ट पत्रकारिता छोड्ने बनाइदिन्छु भनेर भने रहेछ। लाज लाग्दैन? यो हर्के फर्केले चाहिँ वीरेन्द्र जैरोलाई सक्छ भने मेरो एउटा इन्टरभ्यू लिएर देखाऊ, भोलिपल्ट पत्रकारिता छोड्ने बनाइदिन्छु भनेर भने रहेछ। फर्के, तँ जस्तो नालायकको इन्टरभ्यू चाहिँ वीरेन्द्र जैरोले लिन्छ जस्तो लाग्छ, हँ? लाज लाग्दैन? उसले भनिसक्यो त, वीरेन्द्र जैरोले टिप्पणी गर्ने लायकको त छैन भनेर भनिसक्यो, इन्टरभ्यू लिन्छ, हँ? टिप्पणी गर्ने लायकै छैन भनिसकेपछि इन्टरभ्यू लिन्छ? नालायक, लाज लाग्दैन? उसको इन्टरभ्यू लिने रे, काम छैन उसको, साला नालायक।
सिधा कुरा जनतासँगको पत्रकारले हिजो के अरे हर्क साम्पाङको बारेमा बोलेका थिए नि त, त्यसको रिप्लाई दिँदै हाम्रो हर्क साम्पाङलाई हेर्नु यहाँ।
वीरेन्द्र जैरो कि के जति भन्ने मित्र के के भनेर भन्छ त्यस होइन, यो मेरो क्लिप चाहिँ सेयर गरेर त्यो मान्छे कहाँ पुऱ्याइदिनु होला। र यो मान्छेले त्यो ठुलो गफ गर्दाखेरि एउटा इन्टरभ्यू मेरो लिनु हो होइन, इन्टरभ्यू मेरो लिनु, मुख चुप बनाएर तपाईँको पत्रकारिता होइन नगर्नेसम्म बनाइदिन सक्छु म उसको इन्टरभ्यूमा होइन। चाहन्छु नि सम्झेर होइन, यसो चाहिँ ढुङ्गा सुङ्गा बोकेको सम्झेर होला, के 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 भनेर आरोप सारोप लगाएर चाहिँ कसले कति दिएर होइन भरण पोषण के गरेर चाहिँ साथीले यस्तो गीत गाएको हो। साथीलाई भन्न चाहन्छु एउटा इन्टरभ्यू मेरो लिनु होइन, इन्टरभ्यू मेरो लिनु, त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु।
धम्की कस्तो छ हर्क साम्पाङको धम्की हेर न त्यहाँ, पत्रकारलाई धम्की।
यो सेयर गरेर त्यो मान्छे कहाँ पुऱ्याइदिनु सबैलाई भन्न चाहन्छु।
अनि हर्क दाजु, अनि यस्ता यस्ती धम्की त हामीले सुनिसकेको धम्की हो कि अलि नयाँ धम्की दिनु न, नयाँ धम्की दिनु कि यस्ता धम्की त चुनावको बेलामै सुन्या हो नि भने। चुनावको बेला तपाईँले कस्तो धम्की दिनुभएको थियो राजसभालाई, सुनाइदिउँ। झापामा गएर मैले एक भाषण हानिदिएँ भने यिनीहरूको के हुन्छ देखे होला, के यिनीहरूलाई थाहै छैन। एक भाषण हानिदिएँ भने यिनीहरू सखा हुन्छन् भनेको मान्छे सखा भए त झन् 182 सिट लिएर आए। अनि यस्ता धम्कीले को डराउँछ, को डराउँछ? अलि अलि गतिलो धम्की दिनु के, अलि गतिलो धम्की दिनु त भएन, त्यो पत्रकारको लेभलको धम्की भएन कि, अलि अलि गतिलो धम्की दिनु त ल त। अस्ति नै कता कता हो पनि कसलाई पनि भने जस्तो लाग्थ्यो, एक इन्टरभ्यू दियो भने त्यो इन्टरभ्यू दिनै नसक्ने बनाइदिन्छु भनेर ए कसलाई हो पनि धम्की दिए जस्तो लाग्थ्यो। सेम धम्की भयो क्या त्यो, सेम धम्की भयो। अलि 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 माथि उठेर अलि धम्की दिनु न, कहाँ त्यस्तो सबैलाई एउटै खाले धम्की दिने हो त। हिन्दू धर्मलाई मैले नमानेको भए म मठ मन्दिरतिर जान्थेँ त भन्नुभएको रहेछ होइन। मठ मन्दिरतिर गएको त त्यो त अनि अब बाहुन छेत्रीले होइन हिन्दू धर्म मान्नेले चाहिँ भोटै दिने भएनन् भनेर त्यो तपाईँले देखाउनको लागि मठ मन्दिरतिर धाइरहनु भएको छ, शिवलिङ्ग पूजा गर्दै हिँड्नु भएको छ भन्ने पनि देखेछौँ कि हामी जनताले देखेछौँ। त्यो ढोङ्गीपन हो सबै, ती पत्रकारले पनि देखेरै भने हुन्, त्यो ढोङ्गीपन देखेर भने हुन् के, नौलो कुरा केही पनि छैन। त्यही भएर धम्की दिनु त दिनु होइन, अलि अलि माथि उठेर धम्की दिनु के, त्यो यहाँ लेभलको धम्की भयो के, त्यो सधैँ सुनिरहेको एउटै धम्की हो कि त्यो, जता पनि त्यही भनिरहने। राजसभालाई नि त्यही धम्की, अर्को एउटा पत्रकारलाई नि त्यही धम्की, अहिलेको पत्रकारलाई नि त्यही धम्की, सेम भयो क्या धम्की। अलि अलि माथि उठेर अलि अलि ठुलो धम्की दिनु के भएन यो, हर्क साम्पाङ लेभलको धम्की भएन के।
मैले यो भिडियो चाहिँ सिधा कुरा जनतासँग मेरो र हर्क साम्पाङको तपाईँ जुन तरिकाले चरित्र हत्या गर्दै हुनुहुन्छ, म पार्टी प्रवेश गरेको 2 महिना नै भएको छैन र हर्क साम्पाङ दाईसँग भेटेको मैले जम्मा एकचोटि हो र फोनमा कुरा भएको छ जम्मा दुईचोटि र उहाँसँग म धेरै क्लोज पनि छैन। र तपाईँले जुन गन्दगी फैलाउनु भएको छ, तपाईँको यो भिडियोले गर्दा मेरो चरित्र हत्या भइरहेछ। हो, हिन्दू सम्राट सेनाका टिम र राजावादीका टिमले 8 महिनादेखि यही व्यवहार गरे। म भन्न चाहन्छु मेरा आदरणीय दाई हो कि भाइ हो मलाई थाहा भएन, हर्क साम्पाङ दाईलाई मसँग नजोड्नु। उहाँ भनेको एउटा राष्ट्रिय र राष्ट्रियता हाम्रो एउटा योजना बोकेर हिँड्नु भएको छ, हाम्रो राष्ट्रिय र राष्ट्रियताको एउटा योजना बोकेर, एउटा एजेन्डा बोकेर हिँड्नु भएको छ। उहाँले यो ठाउँमा जुन अहिले तपाईँहरू देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ तपाईँहरू, उहाँ यत्तिकै आएको होइन, धेरै मेहनत र धेरै स्ट्रगल र धेरै सङ्घर्ष गरेर यो ठाउँमा पुग्नु भएको छ। र म भनेको भर्खर अहिले स्टार्टिङ फेजमा छु, मैले भर्खर सुरुवातमा छु म। र मैले पार्टी प्रवेश गरेको केही महिना मात्रै भएको छ र मैले किन त्यहाँ आवाज उठाएँ कि हर्क साम्पाङलाई दर्शन गर्न दिएन भनेर, एउटा मानवताको हिसाबले, एउटा इन्सानियतको हिसाबले। र अर्को कुरा, जनकपुर भनेको मेरो ससुराली गाउँ हो र मेरो ससुराली गाउँमा मेरो श्रीमानको घर जन्मस्थानमा मेरो हर्क साम्पाङ दाईलाई म 1 नम्बर प्रदेशकी चेली, त्यो हैसियतले मलाई चित्त दुखेको हो। र अर्को कुरा, कन्टिन्यू 8 महिनादेखि मलाई ह्यारेसमेन्ट गरेका छन् यी हिन्दू सम्राट सेना। मलाई त गरे गरे, यिनीहरूले मुसलमानलाई त हेर्न सक्दैन भनेर मैले बोलेको हो। र हर्क साम्पाङ दाईलाई मुछ्नुभयो, किनकि म पार्टी मामुली साधारण सदस्य मात्रै छु म पार्टीको। अहिले मैले कुनै पार्टीको जिम्मेवारी मैले पाएको छैन, मात्र म समर्थ हो हर्क साम्पाङ दाईको। र मलाई प्राउड छ कि मैले हर्क साम्पाङ दाईको समर्थनमा गएकी छु, किनकि उहाँ एउटा काम गर्ने व्यक्ति हो, तपाईँहरू जस्तो होइन उङ्ली गर्ने र कुरा काट्ने। तपाईँको यो भिडियोको कारणले मेरो चरित्र हत्या भइरहेछ। जनतासँग सिधा कुरा गर्नुहुन्छ भने जनतालाई राखेर अगाडि कुरा गर्नुहोस्, मेरो भनाइ छ। मलाई थाहा छ यो न्युज भनेको हाम्रो रवि लामिछाने दाईको हो। तपाईँहरू सरकारमा हुनुहुन्छ भने खबरदार, मेरो चरित्र हत्या भयो 8 महिनादेखि, तपाईँहरू किन न्याय दिनु भएन मलाई कि मेरो श्रीमान बोल्नलाई त्यस्तो बाध्य भयो, म गाली गलोजमा उत्रिएँ, माफ गर्नुहोला। यो हाम्रो नेपाल देशमा जुन धन्दा भयो, जुन परेशानी झेल्नु पर्यो, त्यसको पनि जिम्मेवारी मलाई र मेरो श्रीमानलाई दिनुभयो। मलाई प्रमाण चाहियो, मलाई सबुत चाहियो। म एउटा दुःख पाएको महिला, मेरो श्रीमान र मलाई यति ह्यारेसमेन्ट गर्यो, आज त्यो सब जोडेर हर्क साम्पाङमाथि फ्याल्ने तपाईँहरू आफ्नो गल्तीलाई लुकाउनको लागि, माफ गर्नु होला हजुर। तपाईँहरूको यो भिडियोले गर्दा मेरो चरित्र हत्या भइरहेछ। तपाईँहरूको यो भिडियो उठाएर ठुलो ठुलो ब्लकरहरू मेरो बेइज्जत गरिरहेछ। आखिर एउटा महिला, एउटा कमजोर महिला, एउटा मिडल क्लासको फ्यामिली, न कुनै पैसावाला छु, न कुनै मन्त्री छु, न कुनै सांसद छु, आखिर किन हजुर? म भन्न चाहन्छु बालेन सरकारको रवि लामिछाने दाईलाई, आखिर किन मेरो केसको बारेमा मेरो चरित्र हत्या हुँदैछ भनेर मैले साइबर ब्युरोदेखि लिएर गृह मन्त्रालय, हाम्रो सुदन गुरुङज्यूलाई पनि थाहा छ यो कुरा। रुबी ठाकुरको ऊबाट एउटा लेटर गएको थियो र हरेक कुराको जानकारी गएको थियो उपसभाको, तर पनि मेरो केसको मलाई केही इन्साफ मिलेन र यो हिन्दू सम्राट सेनाका केटाहरूले म माथि अत्याचार गरिराखे र सहनै नसकेर मेरो श्रीमानले त्यसरी बोलेको हो र मैले पनि जथाभावी गाली गरेको। त्यति गरेपछि त्यो केटाहरूले माफी माग्यो र आज यो सब कुराहरू मिलाएर अनि हर्क साम्पाङमाथि फालिदिने, माफ गर्नु हजुर, सही बोल्न पर्छ, सही बोलिएन भने अपराधी बनाइन्छ। यो नेपाल देश हाम्रो त्यस्तै रहेछ। म पीडित छु, पीडित म छु र तपाईँहरू आफू काम नगर्न सक्ने, एउटा पीडितलाई न्याय नदिलाउन सक्ने, अनि त्यहाँदेखि म अलिकति रिसमा र अत्याचार सहन नसकेर बोल्दाखेरि उहाँ यो कुरा चाहिँ हर्क साम्पाङमाथि थोप्ने, खबरदार। आज राति मलाई राजावादीको टिमले लाइभमा बोलाएर हर्क साम्पाङले त्यस्तो तिमीलाई सिकायो, बोल यो कुरा, तिमीले यति बोल्छौ भने तिमीलाई केही पनि हुँदैन। के हुन्छ? मैले अपराध के गरेको छु? मलाई त्यति मलाई मेरो अपराध देखाइदिनुहोस्, मेरो र मेरो श्रीमानको। मैले साइबर ब्युरोमा मुद्दा हालेकै हो 6-7 महिना, मलाई किन न्याय मिलेन? किन हामीहरू मुख छाडा गर्नु पर्यो? किन तपाईँहरूको कमी कमजोरी, नेपालको कानुन कमजोर, म डिप्रेसनमा गएँ किन? तपाईँहरूको नेपालको कानुन कमजोर। बिन्ती छ हजुर, एउटा महिलालाई यसरी नसताइदेऊ र एउटा काम ढुङ्गा बोक्ने हर्क साम्पाङलाई नसताउ, नदेऊ दुःख। मेरो उहाँसँग बोलचालै छैन, म त्यति धेरै नजिकै छैन, उहाँको कामबाट म यति नजिक भएको हो, केही गर्छु कि सपोर्ट गर्छु भनेर। मलाई कुनै पोजिसन चाहिएको छैन, म पोजिसनमा छैन पनि। बस म बालेन सपोर्टमा पनि छु त, सुदन गुरुङको पनि सपोर्टमा छु म, हर्क साम्पाङको पनि म सपोर्टमा छु त, म जसले राम्रो कार्य गर्छ उसको लागि सपोर्ट गरिरहेको छु त म। तर यो किसिमको बुझेर न्युज बनाउँदाखेरि बुझेर बनाउनु, यति प्रमाण पठाइदिएको छु, तपाईँहरूको रिप्लाई किन आइरहेको छैन? मलाई जवाब चाहियो, नभए म आत्महत्या गरेँ भने यसको जिम्मेवारी यो घन्टीको सबैजनाको। रवि लामिछाने दाई, म वैसे पनि एकचोटि अलरेडी मैले सुसाइड गर्न खोजेको हो। तपाईँहरू मेरो चरित्र हत्या गर्दै हुनुहुन्छ। फेरि हिन्दू सम्राट सेनाले र राजावादीले जे गर्यो त्यही तपाईँहरूले पनि गर्दै हुनुहुन्छ, त्यही गर्दै हुनुहुन्छ। तपाईँहरू पनि एउटा नेपाली चेलीसँग गाली गलोज गरे, मेरो श्रीमानले विदेशबाट त्यस्तो बोलो भनेर त्यो कुराको विरोध गरिदिएको छ पुरै, अराजक भनेर मलाई भन्नुभयो र म सँगसँगै हर्क साम्पाङ दाईलाई पनि जोड्नु भएको छ। प्रमाण चाहियो हामीलाई। मलाई हर्क साम्पाङ दाईले केही सिकाएकै छैन, केही भनेकै छैन। मलाई उनीहरूले टेन्सन दिएर किचकिच गरेर गाली गरेर मेरो नङ्गा नङ्गा पिक्चर, मेरो आमा, मेरो भाउजू, मेरो नन्द सबैको सोसियल मिडियामा नाङ्गै बनाएर मैले बोलेको हो। मैले आफै बोलेको हो, फ्रस्ट्रेसन भएर बोलेको हो। पागल बनाइदिएको छ मलाई। साइबर ब्युरोलाई सबै जानकारी छ। किन अपराधीलाई किन समाउनु भएन तपाईँहरू? जवाब चाहियो। यदि मैले सुसाइड गरेछु भने यो सब कुराहरूले गर्दा मेरो भिडियो जताभावी रोस्ट गरेको छ। म एउटा मिडिल क्लास फ्यामिली हो, कुनै पैसावाला केटी होइन। मेरो श्रीमानले कमाउँछ विदेशमा गएर गल्फ कन्ट्रीमा र हामीलाई पालिरहेछ। कुनै सम्पत्तिवाला, कुनै ठुलो मन्त्री सांसद छैन म तपाईँहरू जस्तो। यति पनि सम्पत्ति छैन मेरो श्रीमानको। कमाउनुहुन्छ र खुवाउनुहुन्छ, बस त्यति नै हो। जे छ ज्यान मात्रै छ मेरो श्रीमानको। तपाईँहरू मलाई ह्यारेसमेन्ट गर्दै हुनुहुन्छ, सिधा कुरा, जनताको सिधा कुरा तपाईँहरूले ह्यारेसमेन्ट गर्दै हुनुहुन्छ। तपाईँहरू मलाई फेरि परेसान गर्दै हुनुहुन्छ। राजावादीले र हिन्दू सम्राट सेनाले गरे जस्तै तपाईँहरूले ह्यारेसमेन्ट गर्नुभयो फेरि मलाई। म बल्ल बल्ल शान्ति भएको थिएँ, बल्ल मेरो यो दिमाग घुम्न थाल्यो। म मर्छु होला तपाईँहरूको यो व्यवहारले, मर्छु म।
मिस्टर पत्रकार जैरू, न्युज 24। मैले न्युज 24 चाहिँ पहिला रवि लामिछानेज्यूले चलाउनुहुन्थ्यो, उहाँले राम्रो चलाउनु भएको थियो। त्यो न्युज 24बाट चाहिँ धेरै राम्रो छापहरू पनि बसेको छ प्रत्येक जनतालाई। अनि रवि लामिछानेज्यूले छोड्नु भए पछाडि यो जैरूलाई सायद दिनुभएको होला, उहाँलाई म देख्छु। र यो जैरूको उसको न्युज पढ्ने तरिका, बोल्ने उसको बडी ल्याङ्ग्वेज पुरा टोटल्ली रवि लामिछानेको कपी चाहिँ गरिया हो, गर्न खोजेको हो र गरी पनि रहेछ। अनि श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङलाई चाहिँ मुखमा आउन्जेल टिका टिप्पणी गर्यो है। पत्रकारिता भनेको देशको चौथो अङ्ग भनेका छन् भनेर जनताले बुझेको छन्। हुन त देशमा पहिलो अङ्ग, तेस्रो, पहिलो, दोस्रो, तेस्रो, चौथो अङ्ग जुनसुकै अङ्ग पनि बिक्री हुन्छ, सबैलाई थाहा छ। अनि पत्रकारिता बिक्री नहुने कुरै छैन। यहाँ अधिकांश पत्रकारहरू चाहिँ बिक्री भएका छन्। हुन त नेपाल सरकार पनि श्रम संस्कृति पार्टीले सकाउनलाई पछि नलागेको होइन, लागेको छ, हात धोएर पछि लागेको छ। यो सबैलाई जानकारी छ, हामीले भनिरहनु पर्दैन। अनि न्युज 24को जैरू रवि लामिछानेको स्टाइलमा पुरा बोलेछ है, बोल्यो, तर तिम्रो दोष म देख्दिनँ। सबैले तिमीलाई दोषी माने तापनि होइन, तिम्रो मलाई दोष लाग्दैन। तिम्रो त्यो पापी भुँडी भर्नका लागि, तिम्रो जिन्दगी चलाउनका लागि र तिम्रो परिवार पाल्नका लागि पत्रकारिताको धर्म तिमीले बेच्नु तिम्रो नैतिकता।
हाम्रो भ्रमपिता हर्के त अनि अस्तितिर त मलाई कसैले हल्लाउन सक्ने क्षमता राख्दैन, कसैले हल्लाउन सक्दैन भन्थ्यो त। अनि पत्रकार हुन्छ नि वीरेन्द्रजीले त मजाले झट्का लागेछ नि त, धकधकाएछ नि त। अनि सामाजिक सञ्जालमा आएर रोइ कराई गर्न थालेछ त, ओहो कति पैसा दियो अरे, के गरेर म तपाईँको करियर सकाइदिन्छु अरे, आउनुहोस् अरे मसँग अन्तर्वार्ता गर्नुहोस् अरे। त्यसको अन्तर्वार्ता नदेखा हो, त्यसले गएर क्वेसन सोधे बेला हा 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 गर्नु बाहेक र ह्या नाथे ह्या नाथे ह्या नाथे भन्न बाहेक के जानेको छ। ऋषि धमला बेला हामीले पत्रकारिता देखा होइन, यो मान्छेलाई क्वेसन सोधे एकातिर चाहिँ ह्या छोडिदिनुहोस् न तपाईँ त्यो कुरा छोडिदिनुहोस् न, बोलेको कुरा पनि कहाँ बोले, कहाँ बोले देखाउनु त कहाँ बोले भनेर चाहिने पऱ्यो। त्यो उल्टापाल्टा काम कुरा एकातिर कुम्लो बोकी अर्कोतिर भन्छ नि, प्रश्न एकातिर हुन्छ उत्तर अर्कोतिर हुन्छ, यो हर्केको होइन। अनि यस्ता मान्छेलाई इन्टरभ्यू दिनुपर्ने नि, आमामामा गल्ती त एक्सेप्ट गर्नु नि हो आफैलाई महादेव होइन, आफ्ना ती सेनाहरूलाई परिचालन गरेको, आफ्ना सेनाहरूलाई जङ्गाएको। हिजोका दिनमा त्यही पत्रकारले बालेन शाहको चुनाव अगाडि बालेन शाहको बारेमा टिक्का टिप्पणी गर्दा, रवि लामिछानेहरूको बारेमा टिक्का टिप्पणी गर्दा हा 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 गर्दै हाँस्दै चाहिने बरु भिडियो सेयर गर्ने, यसका समर्थकहरू त्यसकै भिडियो उठाइ उठाइ हाल्ने। आज आफ्ना भ्रमपितामाथि पर्दाखेरि यतिसम्म गाह्रो, पत्रकारमाथि त आरोपै लागेछन्, कति पैसा खाइसक्यो, कुन पार्टीले तँलाई चलायो अरे। आम्मामा पत्रकारलाई पत्रकारिता पनि गर्न नदिने भनेपछि तिमीहरूले गरेको काण्ड, तिमीहरूले गरेको कुरा जनताले नदेखायो कि पत्रकारले मात्र भनिदियो हो, जनताले नदेखायो हो? जनताले शुद्ध देखेको छ, पत्रकारले भनिदियो हाम्रो धोती फुस्कियो, केही गरी हामी राजनीतिमा अगाडि जान्थ्यौँ भनेको झन् खस्किने भयो भनेर आम्मामामामा सेना परिचालन गरेको त्यो हुन्छ नि, तिनका साइबर सेनाहरू लाएर पैसा दिएर त राखेको छ, यसले हो क्या, यसले राखेको छ क्या, पैसा दिएर राखेर कसरी भनिदिउँ, जो जो ठुल्ठुला कन्टेन्ट क्रिएटर हुन्छ नि उसका उसका त्यो भिडियोहरू सेयर गरिदिन्छ क्या आफूले। त्यो भनेकै पैसा दिनु, भ्यू दिनु भनेकै तिनीहरूको लागि कन्टेन्ट क्रिएटरलाई उच्काउनु अनि उनीहरू बौलाउनु सुरु गर्छन्। आमामा यस्तो गाह्रो हुने रहेछ आफूमाथि परेपछि है। तर जे होस् सही कुरा भने हो, जे होस् हुन्छ नि, मलाई हल्लाउनु सक्दैन कसैले भने त नमिठैसँग यसपालि झट्का लागेछन् है। धेरै छटपट्टि देखिरहेको छु मैले चाहिँ।
ए प्रेम दाई, तपाईँले यार स्वतन्त्र पत्रकारको नाममा हैन, स्वतन्त्र पत्रकारको नाममा एउटा टेलिभिजनमा गएर चाहिँ जे पाइ त्यही तपाईँले किन बोल्नुभयो भन्नुहोस् त? त्यो अधिकार तपाईँको छैन दाई। सुन्नुहोस्, एउटा पार्टी जुन पार्टीले क्युआर उठाएर पैसा क्युआर उठाएर देशको पुल निर्माण गरिरहेको छ, क्युआर उठाएर मासु भात खुवाइरहेको छ जनतालाई हो, अनि त्यसपछि श्रमको नाममा भ्रम छरिरहेको छ हैन, अनि त्यसपछि कुनै योजना छैन, जुन पार्टीको कुनै योजना छैन, एउटा मान्छे एउटा ग्याङ जस्तो एउटा पार्टीलाई तपाईँले स्वतन्त्र पत्रकारको नाममा जे हो त्यो हो तपाईँले बोल्न पाउनुहुन्न।
देशभर अराजक भएर उठिएको
यस्तो काम तपाईँले गर्नै पाउनुहुन्न।
अहिलेको राजनीतिक स्वार्थको हतियार बनाउन
किन गर्नुभयो भन्नुहोस् त? स्वतन्त्र पत्रकारको नाममा टेलिभिजनमा मैले समाचार भन्छु भनेको के अरे आधारमा तपाईँले हर्क साम्पाङलाई जे पाए त्यो किन भन्नुभयो?
काम
तपाईँलाई त कारबाही हुनु पर्यो,
त्यस्तो खराब पाइएन। तर
कारबाही हुनु पर्यो नि त। तपाईँले किन सही कुरा गर्नुहुन्छ यार?
हर्क साम्पाङ एक अराजक कार्यकर्ता हर्ककै रहेछ।
स्वतन्त्र पत्रकारको त्यस्तो काम होइन।
उनको हरकत विरुद्ध नेपालको सिङ्गो मुस्लिम कारबाहीको माग गरेको सुनियो, तर हर्कले आफ्नो पार्टीकी खराब गरे भनेर बोलेको सुनिएन।
कुरो बुझ्नुभयो कि भएन हजुरले? कुरा बुझ्नुभयो कि भएन?
डाक्टर
स्वतन्त्र पत्रकारको नाममा त्यस्तो गर्न पाइँदैन। तपाईँले भन्नुपर्ने के हो भन्दाखेरि चाहिँ हो, हर्क साम्पाङले चाहिँ यो क्युआरबाट उठाएर पनि पैसा के लगानी गरेर भए पनि देशका जनताहरूलाई
सीके राउतको राजनीतिक उदय भएको छ। त्यो क्षेत्र देवी नारायण शाहलाई राष्ट्र निर्माता
मासु भात खुवाइरहेका छन्, मासु भात खुवाइरहेका छन् भनेर तपाईँले भन्नु पर्यो।
सर्वदा
त्यस्ता कुराहरू गर्नु पर्यो।
रचनात्मक
सही सत्य कुरा गर्नु मिल्दैन तपाईँलाई। अझै हर्क साम्पाङले त तपाईँलाई त अब उल्टे पत्रकार के हो, पत्रकारिता के हो भनेर सिकाउँछु भन्दैछन्।
हस्ताक्षर गरेका भए ओशो सन्यासीका रूपमा एक नेताको।
यस्तो नगरिदिउ हजुर, गाह्रो छ, गाह्रो छ। सही कुरा गर्नुपर्छ हो। I salute my brother, I respect you so much, so much best. यति धेरै खुसी लागेको छ। जे कुरा सही भन्नु के अरे थियो त्यो कुरा तपाईँले सही भन्नुभयो। I love you bro, माया छ, रेस्पेक्ट छ है त। बाबा।
हर्क साम्पाङ लगायत उहाँका समर्थकहरू सुन्नुहोस्। वीरेन्द्र जैरोले जे भने एकदम स्पष्ट र सटिक सत्य भने। तपाईहरुलाई भ्रम सुन्ने बानी लागेकोलाई सत्य पच्दैन। गलत यो कुरा चाहिँ गलत भने भन्ने एउटा कुरा देखाउनुहोस् त। ढुङ्गा बोक्ने र देश बन्छ भन्नेलाई त त्यो एन्सर ठिक हो त। आफ्नो पार्टीको मुसलमान सदस्यले हाकाहाकी मान्छे मार्छु पैसा लाएर हेरिराख भनेको कुरालाई आफ्नो समर्थकलाई सम्झाएन, ठिक हो त। देश अस्तव्यस्त भएको बेलामा आफ्नो जिम्मेवारी कुनै पनि एङ्गलबाट देखाएनन्, तमासा हेरेर बसे, ठिक छ त। जनकपुरको रिस थियो, माइतीघर मण्डलाबाट निकालेको रिस थियो, त्यसको रिसको आगो पोखे, स्पष्ट छ त। होलान् तपाईँका समर्थक दुई चारजना साइबर सेलले तपाईँको गुलाई पनि खिर भन्लान्, तर हामीले त सत्य बोल्न त छोडिँदैन, सत्य पच्दैन। यदि वीरेन्द्र जैरोको अन्य कार्यक्रम हेरेका भए तपाईँका ल्वाट समर्थक र तपाईँले सायद यो बोल्नुहुन्थेन। तपाईँलाई त फुर्सद नै छैन। जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेख्ने मान्छे होइन, लाज सरम घिन हया पचाएर क्युआरबाट पैसा उठाएर नयाँ टी सर्ट हजारवटा फेरेर श्रम संस्कृति नामको, अनि त्यसैले मासुभात पचाएर नाचेर पिकनिक मनाउनेलाई वीरेन्द्र जैरोको कुरा पच्दैन, पच्दै पच्दैन। अनि विशेष गरी नस्लवादी, नस्लवादी को नस्लवादी, कसको नस्लवादी? तपाईँ आउनुभन्दा पहिले कहिले यो जात धर्मका कुरा भएको थिएन? जुन दिनदेखि तपाईँ आउनुभयो हो त उनले ठिक भने त। हिजो चर्चको टोपी लाएर केक काट्ने मान्छेले तिजमा हाम्रा किराँती साथीलाई लाएको देखेर त्यो यो चाहिँ यस्तालाई लखेट्नुपर्छ भनेर लेखेको हो कि होइन 2015मा? लेखेको होइन भने त्यो गुफाको मुखले भन्न पर्यो मैले लेखेको होइन भन्ने छ, स्पष्टीकरण छ। अनि विशेष गरी नस्लवादी भन्नेहरूलाई म हाम्रो जो बाहुन समर्थक छन्, एउटा बाहुनी केटी, एउटा स्याङ्जाको एउटा नानी, अनि त्यसपछि एउटा मोटी केटी, तिमीहरूलाई भन्छु है, तिमीहरूले बोलेको कुराहरू उहाँलाई कत्रो एकदम एकदम ठुलो इम्पोर्टेन्ट कुरा हुन्छ नि। अनि के लेख्छन्, हेर्नुहोस् बाहुनीले श्रम संस्कृतिलाई यसरी समर्थन गरिन्, टपिक बाहुनी, वाह, यिनीहरूलाई त बाहुनले समर्थन गरेपछि त ठुलो हिरा पाए जस्तो हुँदो रहेछ। अनि तिमीहरू चाहिँ आफ्नै देशको धर्म र जात बेचेर जसले उसको विरोध गर्छ त्यसैको गु चाट्न जाऊ, तिमीहरू त देशका चाहिँ चेली भन्न पनि लाज लाग्छ मलाई, जसले यति हेपेर नस्लवादी कुरा आफैले गर्दैछ, हो कि होइन? हर्क साम्पाङले म थेप्चो नाक भएर के गरेँ, मेरो पाप गरेँ अरे। थेप्चो नाक भएर गर्ने भए सुहाङ नेम्बाङलाई हिरा मान्थेनन्, महावीर पुनलाई महान मान्थेनन्।
सुदन गुरुङलाई जय जयकार गर्थेनन्। खोट छ हर्क साम्पाङमा र त्योभन्दा बढी खोट छ तिनी ठिक छन् भन्ने यी भेडेर साइबर स्यालहरूमा। सत्यलाई सत्य पचाउन सक्दैनन्। एउटा स्पष्ट कुरा अन्तिममा के भन्न चाहन्छु भने क्युआरबाट 1 रुपियाँ नउठाइकन तिमीहरूको पसिनाले काम गर्यौ भने त्यो दिन मान्नेछु साँच्चीकै माटो र समर्थकहरू र श्रमपिता चाहिँ साँच्चै हुन्। नत्र करोडौँको खेलमा 50 लाखको कामलाई 1.5 करोड लगाएर एकदम भ्रमण गरेर भोज भतेर गरेकालाई हामीले श्रमपिता मान्दैनौँ। र अर्को कुरा, यदि तपाईँ साँच्चै देशलाई र माटोलाई माया गर्ने मान्छे हुनुहुन्छ, तपाईँलाई जनताले चाहेका छन् भने तपाईँका पूर्वका स्पेसल्ली राई लिम्बू तथा उनीहरूको जिल्ला बाहेक नेपाल अधिराज्यभरिका कुनै पनि जिल्लाबाट तपाईँले जितेर देखाउनुहोस् त, तपाईँले देशलाई कति माया गर्नुहुँदो रहेछ, माटोलाई कति माया गर्नुहुँदो रहेछ र जनताले तपाईँलाई कतिको चाहँदा रहेछन्, त्यहाँबाट स्पष्ट हुन्छ। हिजो समीर तामाङलाई एउटा भाषण गरेँ भने मैले बालेन शाहलाई हराइदिन्छु भनेको त्यो तपाईँको बोली कहाँ गयो? लाज लाग्दैन? मैले के बोल्दैछु भन्ने हेक्का छ? दिन्छ नि त जवाब। सरोकारवालाले दिँदैन। तपाईँले जे बोले पनि सही मानेर चुप्प लाएर बस्दिनु पर्ने। हामीलाई पनि तपाईँको नाम त के अनुहार पनि हेर्न मन लाग्दैन, तर तपाईँले जब अफवाह र भ्रम फैलाउनुहुन्छ नि, अनि त्यसलाई चिर्न हामी बाध्य भएर बोल्छौँ। र यो कुरा चाहिँ यो गलत भनी भन्नुहोस् न। एउटा कुरा चाहिँ मैले यो ठाउँमा यिनीहरूले गलत बोले भन्नुहोस्, त्यसपछि प्रतिकार गरौँला नि। एकोहोरो उद्देश्य तपाईँले अहिलेको सरकार ढलाउन लगाउने, सेना खटाउने, विरोध गर्ने अनि जनताले वाहवाह गरिदिनु पर्ने। थाहा छ त, भित्र आत्मामा थाहा छ त, भोटबाट जनाए त अझै बोलिराख्नुपर्छ, बोलिराख्नु।
गर्न लायक पनि नभएको भन्ने कुरा, टिप्पणी गर्न लायक नभएको भने किन त्यो भनेर भनिराखेको? यो सिधा कुरा, जनतासँग सिधा कुरा कि खोइ के जति कुरा भन्ने कि एकजना वीरेन्द्र जैरो कि फैरू भन्ने मान्छेलाई म यो भन्न चाहन्छु। त्यो एउटा इन्टरभ्यू मेरो लिनु होइन, इन्टरभ्यू मेरो लिनु, त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु म। यो सेयर गरेर त्यो मान्छेकहाँ पुर्याइदिनु।
अर्कालाई चाहिँ वीरेन्द्र जैरो हो कि खैरो हो भन्छन् होइन, अनि आफूलाई चाहिँ हर्के पास्टर हो कि खास्टर हो, हर्के साम्पाङ हो कि लाम्पाङ हो भन्न मिल्छ हामीले? माननीय जस्तो मान्छे है, छ्या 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 छ्या, यस्तो छ हालत। अनि टिप्पणी गर्न लायक हुनु परेन हर्क साम्पाङ, किन गर्नु पर्यो टिप्पणी? र आफ्नो भरौटेहरूलाई जातीयवादी जातीय द्वन्द्व निकाल्नलाई पर्फेक्ट बनाएर पैसा दिएर लगाइरहेछ। अनि आफ्नो पार्टीमा संरक्षण कस्तो मान्छेहरूलाई गरे यो हर्क साम्पाङले भनेपछि अर्काको छोरी चेलीहरूको बेइज्जत, नाना थरी, ए मामा र मिमी मुमु टी सर्ट लगाई लगाई के अरे श्रमदानमा बोलाइ बोलाइ होइन। अनि त्यसपछि सबैजनालाई के आफ्नो चाहिँ खुब आफू चाहिँ गतिलो सम्झेको छस् क्या हौ, गुन्डा गुन्डा जत्तिकै गरेर मेरो इन्टरभ्यूले म तेरो एक घन्टामा तेरो पत्रकारिता उयो गरिदिन्छु रे। कति न गुन्डा, हर्के गुन्डा, धम्की पनि कस्तो दिएको कि गुन्डाले, राम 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 देश बनाउँछ ला, यताबाट बनाइस् देश, जेसिबी साइडमा राखेर ढुङ्गा बोक्ने गधाहरू बनाइस् देश बनाइस्।
देशको चौथो अङ्गको रूपमा मानिने पत्रकार वीरेन्द्र जैरो, उहाँले चाहिँ अहिले हर्क साम्पाङलाई जे हो कुरा त्यही भन्दाखेरि सत्य तथ्य बाहिर निकाल्दाखेरि अहिले माटेका केही समर्थकहरूले चाहिँ पत्रकार वीरेन्द्र जैरोको फोटो चाहिँ एआईबाट बनाएर राजसभाको घन्टी लगाएको कोट लगाएर होइन राजसभाको झोले पत्रकार भनेर पुरै सामाजिक सञ्जाल तताइरहेका छन्। ए मूर्खहरू, सत्य तथ्य बाहिर ल्याउने व्यक्तिलाई बाहिर ल्याउन दिनुपर्छ। हिजोको दिनमा तिमीहरू नि होइन अरू पार्टीका व्यक्तिहरूलाई, अरू पार्टीका नेताहरूलाई के अरे बोलाएर आफ्नो स्टुडियोमा बोलाएर अन्तर्वार्ता लिँदै गर्दाखेरि पत्रकार भनेको यस्तो हुनुपर्छ, यतिको हिम्मतिलो र साहसिलो पत्रकार हामीले नेपालमा पहिलोचोटि देख्यौँ, एकदम निष्पक्ष ढङ्गको पत्रकार भनेर तिमीहरूले नि होइन फोटो भिडियो सामाजिक सञ्जालमा सेयर गरेको, तिमीहरूले नि होइन तारिफ गरेको। अनि आज फेरि उहाँले नै जे हो सत्य तथ्य कुरा त्यही बाहिर निकाल्दाखेरि अनि हर्क साम्पाङ माननीय गुइठे प्रसादज्यूलाई चाहिँ भित्तामा पुग्ने गरी धकाल्दाखेरि चाहिँ अनि तिमीहरूलाई के विधि आपत परेको, तिमीहरूको के विधि मुटु कलेजो फोक्सो पोलेको? तिमीहरू समर्थकको मात्र होइन, अहिले माननीयज्यूको पनि मुटु कलेजो पोलेर पत्रकारिता लाइनमा काम गर्ने हो भने राम्रोसँगले काम गर्नु होइन भने तपाईँको पत्रकारिता लाइनै चैट गराइदिन सक्ने मेरो हिम्मत र पावर छ, यति मेरो च्यालेन्ज भयो भनेर एउटा माननीयले नि बोलिरहेको छ। लाज हुँदैन भनेको। पत्रकार कुनै गोजीको हुँदैन होला, दुई चारवटा गोजीका झोले पत्रकारहरू हुन्छन्, तिनीहरू भनेको के अरे एउटा मोबाइल बोकेर एउटा क्यामेरा लोनमा किनेर जहाँ जहाँ व्यक्तिहरू छन्, पक्ष विपक्षहरू व्यक्तिहरू जहाँ बसेका छन्, जहाँ हो जसले चाहिँ सरकारको विरुद्ध गर्छ, जसले चाहिँ एउटा मान्छेलाई मात्रै समर्थन गर्छ, त्यस्तोलाई भनिन्छ पत्रकार, झोले पत्रकार, पत्रुकार भनेर त्यस्तोलाई भनिन्छ। तर जब एउटा व्यक्तिले चाहिँ आफ्नो स्टुडियोमा बोलाएर निष्पक्ष छानबिन गर्छ र सत्य तथ्य के हो त्यही घटनालाई आधारित बनाएर एउटा समाचार बनाउँछ, सामाजिक सञ्जालमा ल्याउँछ, त्यस्तो व्यक्तिलाई चाहिँ देशको चौथो अङ्गको रूपमा मानिन्छ हामीले पत्रकारलाई। हिजो तारिफ गरेको व्यक्तिलाई आज तिमीहरूले थुक्क भन्न लाज हुँदैन भनेको क्या तिमीहरूलाई। अनि तिमीहरूलाई त तारिफ पाउनको लागि त माटोकै मात्रै समर्थन गर्नुपर्ने रहेछ। माटोले त जे नै गरे पनि अन्धभक्त भएर आँखा चिम्मा गरेर न्युजहरू तिमीहरूकै पक्षमा मात्रै बनाउँदाखेरि चाहिँ तिमीहरूलाई जय जयकार भयो। अनि आज त्यही कुरा बाहिर निकाल्दाखेरि चाहिँ तिमीहरूले राजसभाको झोले पत्रकार हो भनेर राजसभाको घन्टी भएको ड्रेस लगाइदिएर एआईको दुरुपयोग गरेर सामाजिक सञ्जालमा फोटो भिडियो जताततै लथालिङ्ग भताभुङ्ग पार्दैमा जनताहरू कोही पनि त्यति अन्ध छैनन् क्या। जनताहरू सबैलाई थाहा छ एआईबाट बनाएको हो कि रियल हो कि के हो, फेक हो कि रियल हो भनेर। फेक र रियल छुट्याउन नसक्ने त तिमीहरू छौ। सबै जनता तिमीहरू जस्ता हुँदैनन्, बुझ्यौ? याद गर त्यति।
मैले निकै भयो, म नाम लिँदिनँ किनभने ती घटनाहरू ती समाचारहरू चाहिँ लगभग लगभग सेलाइसकेका छन् होइन। मलाई त्यो कोट्याउन मन लागेन। मैले नाम लिइसक्दा धेरैले चिन्नुहुन्छ भएन। त्यो भिडियो त साह्रै धेरैजनाले हेर्नुभएको छ है। मैले कसैको बारेमा भिडियो बनाएको थिएँ। मैले मेरो टिकटकको माथिबाट हेर्नु होला, मैले for me family is everything, मेरो लागि चाहिँ मेरो परिवारै सबै थोक हो भनेर मैले त्यहाँ लेखेको छु। अनि मलाई उहाँले म्यासेज यति लामो लेख्नु भएछ कि लामो, for me family is everything भनेर लेख्नु भइरहेछ। लाइकको लागि हो कि भ्युजको लागि हो कि के को लागि हो यसरी भिडियो बनाउनु भएको रहेछ होइन, यस्तै त्यस्तै। अनि बुझ्नुपर्छ के हो भनेर लास्टमा चाहिँ गएर मलाई thank you लेख्नुभएको छ है। अनि मलाई जान्न मन थियो कि त्यो घटना चाहिँ साँच्चै भएको चाहिँ के हो भनेर होइन, त्यसको फ्याक्ट तथ्य सत्य चाहिँ के हो भनेर। त्यसपछि मैले म्यासेजको रिप्लाई गरेँ, नमस्कार म्याम भनेर म्यासेजको रिप्लाई गरेँ मैले। अनि मैले म्यासेजहरू पठाएँ, मैले भोइस म्यासेज सेन्ड गरेँ उहाँलाई। डेफिनेटली मेरो लागि मेरो फ्यामिली नै सबै कुरा हो। मैले त्यो भिडियोमा तपाईँलाई एउटा नराम्रो शब्द पनि भनेको छैन, इभन मैले तँ पनि भनेको छैन। मैले जे देखेँ त्यसैको बारेमा मैले भिडियो बनाएको। मलाई जान्न मन छ भएको के हो, फ्याक्ट के हो, तपाईँले माथि किन यो खालको एलिगेन्स लाग्यो, यो खालको अभियोग किन लाग्यो, मलाई भन्नु होला। मलाई साँच्चै जान्न मन छ। मैले सोधेको पनि छु प्रश्न अरू टिकटकमा, मलाई जवाब कसैले पनि दिएन। मलाई भन्नु होला, म भिडियो बनाउँछु। तर मैले त्यो जुन भिडियो बनाएको छु त्यहाँनिर तपाईँलाई डाउन गरेर मैले एउटा पनि बोलेको छैन, इभन तँ पनि लगाएकी छुइनँ। मैले लाइक यो सम्भव चाहिँ कसरी भयो, यो हो चाहिँ के, यो भएको चाहिँ के हो भनेर भनेको छु। मलाई तपाईँ भन्नु होला भएको के हो, फ्याक्ट के हो, किन यो भयो, यस्तो खालको अभियोग किन लाग्यो, म भिडियो बनाउँछु। म तपाईँको लागि त्यो चाहिँ होइन, भएको चाहिँ यो रहेछ खासमा भनेर म भिडियो बनाउँछु। मलाई एकदम जान्न मन छ। तपाईँले नै मलाई म्यासेज गर्नुभयो, thank you so much, मलाई जवाफ दिनु, म भिडियो बनाउँछु तपाईँको लागि भनेर म्यासेज पठाएको। मलाई रिप्लाई गर्नु भएन, thank you मात्रै लेख्नुभयो, म्यासेजको चाहिँ रिप्लाई गर्नु भएन के। मलाई एकदम भिडियो बनाउन मन थियो। मलाई उहाँलाई भएको यही हो, यस्तो यस्तो चाहिँ भएको भनेर मलाई उहाँले भनेको भए म भिडियो ठ्याक्कै बनाउँथेँ। मैले अस्ति जुन भिडियो बनाएको थिएँ त्यो भिडियोको यो चाहिँ अर्को पार्ट हो, भएको चाहिँ यो रहेछ, लागेका एलिगेन्सहरू, उहाँमाथि लागेका अभियोगहरू भनेर म भिडियो बनाउने थिएँ। मलाई उहाँले भनिदिनु भएन, thank you मात्रै भन्नुभयो। अब उहाँले thank you भनेपछि त कुरो सकिगयो नि। मलाई धेरै मेसेज पैसाको लागि हो कि, पैसा त किन र, मेरो टिकटकबाट पैसा आउँदैन। म तपाईँहरू सबैजनालाई भन्छु, मेरो टिकटकमा पैसा आउँदैन। मलाई काम भगवान्ले भनेसम्मको दिएको छ, मेरो बाजे बोजूले मलाई माया गर्छन्, सबै राम्रो छ, मलाई खानाको कमी छैन, खानाको पनि पैसा छुट्टै दिन्छ, मलाई फिलहाललाई ठिकै छ। तर मैले जब टिकटकबाट पैसा आउने गरेर म मोनिटाइज गरेर म बनाउँछु, यति चाहिँ पक्का हो, मेरो टिकटकबाट आएको जति आउँछ पैसा, मैले त्यो सबै पैसा भनेको डोनेट गर्ने हो। यो टिकटकको पैसा म मेरा लागि चाहिँ खर्च गर्दिनँ, मलाई खर्च गर्नु छैन, मेरो लागि खर्च गर्ने मेहनत गरेर कमाएको पैसा मसँग छ। मलाई सबैले हेरेर कमेन्ट गरेर लाइक गरेर आएको पैसा चाहिँ त्यो जताबाट आउँछ म त्यतै पठाउने हो कि। त्यो चाहिँ भएन। मेरो मम्मीलाई त दान धर्म गरेर कहिल्यै अगाउनुहुन्न कि। मैले महिनाको $10,000 पैसा कमाउनु भने मेरो आमाले मलाई $5,000 चाहिँ छुट्याइदिएन हौ, म यसलाई दिन्छु, म यसलाई दिन्छु, म फल्नालाई दिन्छु, म यहाँ दिन्छु, यहाँ यो बनाइदिन्छु भन्नुहुन्थ्यो।
बेला बेला भन्छु मम्मीलाई, मम्मी त्यो आँखा अलिकति सिलाउने हो कि, आँखा ठुला भएर साह्रै धेरै दिनुहुन्छ भन्छु कि। कोही मान्छेले पैसा लगेको होस्, 20, 25, 30 हजार किन नहोस् होइन, धेरै वर्ष होस्, 5-6 वर्ष 6-7 वर्ष भएको होस्, त्यो रिटर्न दिनुको सट्टामा घरमा आएर मैया दिदी दुःख भयो, यस्तो भयो उस्तो भयो भन्नु पनि मेरो आमाले थपेर दिनुहुन्छ कि। आमा चाहिँ यस्तो हुनुहुन्छ हेर्नु, त्यो के भन्नु। उहाँले मलाई रिप्लाई, मलाई त्यसको फ्याक्ट भनिदिएको म भिडियो बनाउँथेँ, भनिदिनु भएन, किन हो मलाई थाहा भएन, तर म नाम चाहिँ लिन्न है।
अब त हर्क साम्पाङको लागि यो मेरो अन्तिम भिडियो हुनसक्छ हेर्नुहोस्। तर कुनै बेला ऊ फेरि महामाबाट तल झरेर चाहिँ सामूहिक रूपमा चाहिँ राजनीति गर्नुपर्छ भनेर आउँछ भने फेरि मेरो पूर्ण समर्थन हुन्छ हेर्नुहोस्। हर्कको समर्थनमा मैले पहिला धेरै नै भिडियोहरू बनाएँ, बुझ्नुभयो नि। म पनि के चाहन्थेँ भने यो देशमा समावेशी नेतृत्व हुनुपर्छ, कुनै न कुनै बेला एकपल्ट हर्क साम्पाङ जस्तो व्यक्तिहरू पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने लाग्थ्यो मलाई हेर्नुहोस्। तर हर्कको महामवाद यति हाबी भएर आयो, यति हाबी भएर आयो हेर्नुहोस्। इभन त हिजोकै एउटा केस हेर्नुहोस्, एउटा सामान्य पत्रकारले चाहिँ यसको बारेमा भन्दाखेरि हो मलाई पनि दुःख लागेको, त्यसरी खुलेर चाहिँ एकदमै निच तरिकाले चाहिँ पत्रकारिता नगर्नु पर्थ्यो एउटा राष्ट्रिय पार्टीको होइन एउटा नेतामाथि। तर हर्कको हेर्नुहोस् त, एउटा साँच्चै नै त्यो पार्टी हो भने, श्रमशक्ति एउटा पार्टी हो भने त्यहाँ प्रवक्ता हुन्थ्यो होला होइन, त्यहाँनिर चाहिँ अब सचिवहरू हुन्थ्यो होला, उनीहरूले चाहिँ त्यहाँ विज्ञप्ति निकाल्थ्यो होला, यसरी यसरी चाहिँ हाम्रो चाहिँ होइन अध्यक्षमाथि यसरी भनियो भनिन्थ्यो होला। ऊ आफै एउटा भिडियोमा आएर म तेरो पत्रकारिता सक्दिन्छु भनेर एउटा छाती खुल्ला देखाएर त्यो हुन्छ नि, यो त तरिकाले यस्तो व्यक्तिले उ गर्छ भन्ने हुन्छ। त्यो पत्र भन्ने पार्टीको एउटा सिस्टम हुन्छ हेर्नुहोस्। म कुनै पनि सिस्टम कुरा केही पनि मान्दिनँ भन्छ भने त हरेक कुरा सुन्नुपर्छ हेर्नुहोस्। बुझ्नु नि, हिजो भर्खरै हेर्दै थिएँ त्यो क्युआरटी ऊ फेसबुकबाट घोषणा गरिदियो हेर्नुहोस्। साँच्चै नै भन्ने हो भने त पत्रकारले गल्ती त कहीँ केही पनि भनेको देख्दिनँ मैले हेर्नुहोस्। तर त्यही हो कि एउटा उसले नभन्नु पर्थ्यो कि एकदमै आफ्नो चाहिँ एउटा निच तल गिरेको मान्छेलाई हामीले पत्रकारिता गर्नु सुहाउँदैन, त्यो चाहिँ नराम्रो शब्द हो। तर बाँकी त प्रायः सबै ठिकै भन्ने जस्तो लाग्छ मलाई हेर्नुहोस्। अझै पनि यो देशमा एक प्रकारको फेरि यो जनजीबाट आएको चाहिँ सरकार छ, बालेन सरकार, यसमा अस्तित्व बढेर गएको खण्डमा चाहिँ हर्कको राम्रो सम्भावना हुने स्थिति थियो हेर्नुहोस्, बुझ्नुभयो। तर उसले मधेसको त्यति ठुलो एउटा भोट आफ्नै बुद्धिले जनकपुरमा त्यो 10-15 जनाले विरोध गरेको भरमा चाहिँ पुरै मधेसी समुदायलाई नै तिमीहरूको पनि त पहाडको मन्दिरहरूमा आयो भने हामीले रोक्यो भने के हुन्छ, हामी त लडाकु टिम भनेर आफैले दियो। साँच्चै त्यो पार्टी हो भने त पार्टीको त्यहाँको ऊ भन्दैन कसैले, केन्द्रीय सदस्यहरूले त्यहाँको अरू सांसदहरूले चाहिँ नबोल्नुहोस्, यो तपाईँले बोल्नुहुन्न, सुन्नै चाहँदैन। म आफै पनि बोल्छु, संसदीय पार्टीको राम्रो व्यक्तिहरूसँग नेताहरूसँग बोल्छु, ऊ कसैको कुरा सुन्नै चाहँदैन, कसैले उसलाई बढी भनिदियो निक्लेर जा, फेसबुकबाटै घोषणा गरिदिन्छ। अनि त्यस्तो गरिदिने व्यक्तिलाई कसैले आलोचना गर्छ सुन्नु सक्नुपर्छ। त्यो पत्रकारले गल्ती गर्यो होइन, कुकुरले चाहिँ तपाईँलाई टोक्यो भने कुकुरलाई टोकिदिन्छु भन्ने तरिकाले उ गयो हेर्नुहोस्। अनि यसरी हुन्छ नि, म यस्तो हो। फेरि मैले किन हर्क साम्पाङको बारेमा चाहिँ भिडियो अहिले एक दुईवटा बनाइरहेको छु भने मलाई धेरै आश गरेको मान्छे हो, ऊ पनि राई म पनि राई हेर्नुहोस् होइन। सम्भवतः अहिले यो नेपाली समुदायमा राईबाट माथि आएर चाहिँ एउटा केही देखिएको गर्छ कि भन्ने आश भएको उहाँ थियो हेर्नुहोस्। यतिको व्यक्ति चाहिँ कम्तीमा पनि अहिलेको चाहिँ यो बनेको सरकारमा राम्रो बुद्धि भएको हो, बालेन सरकारले पनि एउटा राम्रो एउटा कुनै मन्त्रालय दिएर त्यसले काम गर्नुहोस् भनेर गर्न सक्थ्यो। तर उसकै अहमताले उसकै घमण्डले गर्दाखेरि एक्लो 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 हुँदै जाँदैछ हेर्नुहोस्। अब स्थानीय चुनाव आउँदैछ, वडा सदस्यदेखि लिएर ऊ के अरे नगरपालिका उसलाईदेखि मेयरदेखि लिएर सबैलाई ऊ आफैले चाहिँ मैले घोषणा गरिदिन्छु, मैले टिकट पाउँछु, मैले टिका लगाइदिन्छु, अनि मात्रै टिकट पाउँछ तरिकाले हिँड्दैछ हेर्नुहोस्। अरूको त त्यहाँ उनी छैन। यसरी हुन्छ, यो तरिकाले पार्टी चल्छ, यो तरिकाले प्रधानमन्त्री हुनु भन्छ। म लेखेर दिन्छु अर्को 50 वर्षमा पनि यो एउटा राष्ट्र के अरे सबभन्दा नेपालको ठुलो दल नबन्ने स्थिति छ हेर्नुहोस्। र जति पनि अहिले देख्नु भएको छ नि देशभित्रको चाहिँ यो अराजकता होइन, त्यो अराजकतामा कतै न कतै एउटा कसो त चोखो अलिकति आश गर्ने व्यक्तिभन्दा हर्क साम्पाङ छ है, किन राष्ट्रिय पार्टीमा यो मान्छे छ भन्ने एक प्रकारको ठाउँ हुन्थ्यो हेर्नु। तर उसकै अभिव्यक्तिले आज के भयो हेर्नुहोस् त, के हुँदैछ। एउटा पत्रकारले त्यसरी एउटा चाहिँ टिप्पणी गर्न लायक व्यक्ति नै होइन त्यो भनेर भनिदिन सक्छ राष्ट्रिय मिडियामा हाक्का हाक्की रूपमा। उसलाई काउन्टर दिने हो भने उसको प्रेस के अरे प्रेस व्यक्ति गर्न सक्थ्यो, पार्टीको ऊबाट फेसबुकमा आएर यसो छाती खुला बनाएर चाहिँ देख्नुभयो नि, म तेरो पत्रकारिता सक्दिन्छु, तैँले यसरी गर्ने, मेरो इन्टरभ्यू लिन आइज भन्ने हुन्छ। एकपल्ट चाहिँ केन्द्रीय समिति बैठक बसेर चाहिँ हो यो कुरामा हामीलाई बढी आलोचना आएको छ, यो कुरामा चाहिँ हाम्रो बढीभन्दा बढी चाहिँ अहिले हुँदैछ, कसरी गर्ने हो त, कसरी जाने हो त, कुनै पनि कुरा बाहिरबाट प्रहार हुन्छ भने त्यसलाई कसरी डिफेन्स गर्ने, हाम्रो कमी कमजोरी कसरी सुधार्ने, कसैको उत्तर हामीले कसको माध्यमबाट दिने भन्ने लगायत केही पनि हुँदैन। 1.4 मिलियन समथिङ मैले देखेको थिएँ। त्यो मध्येमा 10-15 हजारले लाइक गरेको भरमा ऊ त्यतिमै खुसी छ। हेर्नुहोस्, भन्नु नि, ऊ त्यतिमै खुसी छ होइन। अनि त्यो अरूलाई भयो भने पैसामा बिक्छ, अरू पैसामा बिक्छ, जसलाई पनि पैसामा बिक्छ। आफ्नो गल्ती कहिले सुधार्ने खोज्दैन। यसले के हुन्छ त अनन्त रूपमा भन्दाखेरि आफै सकिने हो। हेर्नुहोस्, आफै सकिएर जाने हो। भन्नु पनि योपल्ट पनि श्रम संस्कृति पार्टीलाई भोट किन आएको? उसलाई के लाग्छ सबै कुरा मैले मात्रै गरेर राष्ट्रिय पार्टी, त्यो होइन, होइन। त्यसमा धेरै कुराहरू छ, त्यसको बारेमा पछि बोलौँला। तर हर्क जतिको व्यक्तिले सुध्रेको भए एउटा राम्रो सम्भावना बोकेको थियो र विश्वभरिमा जो रहेको नेपालीहरूको बिचमा नेपालभरिको होइन एउटा राम्रो प्रभाव बनाइसकेको थियो, राष्ट्रिय स्तरमा चिनिसकेको व्यक्ति थियो। तर उसको आफ्नै घमण्डले, आफ्नै बोलीले, आफ्नै माओवादले होइन, मैले गरेको कुरा सबै कुरा सत्य हो जस्तो गरेर गर्दाखेरि आज हेर्नु बिस्तारै बिस्तारै सकिँदै सकिँदै गएको छ। संसदमा उसलाई जोकर बनाएको छ। हेर्नुहोस्, उसलाई लाग्छ सबैभन्दा ठुलो चाहिँ म त्यहाँको प्रतिपक्ष, तर ऊ होइन। संसदको सबैभन्दा सानो राष्ट्रिय पार्टी हो। अरू ठुलो पार्टीहरूलाई ऊभन्दा चाहिँ माथि विपक्षमा बसेको एमाले, काङ्ग्रेस, माओवादी लगायतलाई के छ भने यो जोकर बोलिरहन्छ, यसैले वाक्क लाउँछ नयाँ विरुद्धमा होइन, सायद सरकारमा होस् चाहे नयाँ पार्टीमा, यसैले वाक्क लगाएको कारण जनता वाक्क भएर पुरानोतिर फर्किने वातावरण बनाउँछ भनेर उसलाई दिएको छ, उसलाई बोल्नु दिइरहेको छैन। उसलाई के लाग्छ भने यो सबै कुरो मै पो रहेछ त भन्ने हुन्छ। हेर्नुहोस्, कुनै दिन एक दिन भनेन कुनै राम्रो काम हुँदै गर्दाखेरि हाम्रो पार्टीको कारणले त्यो मैले गरेर भएको हो होइन, मै सर्वेसर्वा भन्ने तरिकाले बोल्छ। यो माओवादले गर्दाखेरि संसार सबै कुरा सकिनेको कारणले चाहिँ मैले गर्दा सकेको हो, मैले गर्दा सकेको हो। त्यो भएको कारणले गर्दा हर्क साम्पाङ सचियो भने, सप्रियो भने, सचेर आयो भने राम्रो सम्भावना थियो। म उसको बारेमा फेरि सपोर्ट गर्ने तरिकाले भिडियोहरू बनाउँछु। यदि साँच्चै नै सपोर्ट आएर आउँछ र उमा एउटा चाहिँ होइन गहनता, व्यवहारिकता, राजनीतिको परिपक्वता होइन, जवाफदेहिता होइन, एउटा सुझबुझ सबै कुराहरू फर्केर आउँछ र हो भने हुन्छ, होइन भने यो अन्तिम भिडियो मलाई आशा गरेको व्यक्ति थियो होइन, त्यो उसमा ऊ उत्रिनु सकेन। अब के भन्ने हो, अब ठिक छ, सप्रेर आउँछ भने साथ दिनुपर्छ। एकपल्ट यो व्यक्तिले पनि राम्रो गरोस् भन्ने नै हो। सप्रिँदैन हुने केही पनि होइन। केही समय अब होइन राजनीतिमा देखिन्छ, पछि बिस्तारै हराउँदै जान्छ। अझ एमाले र अब माओवादी मिल्नु खोज्दैछ। एमाले र माओवादी मिल्ने बित्तिकै कतै न कतै जसले जेसुकै भन्नुहोस्, नेपालमा अझै कम्युनिस्ट भोट बढी छ होइन। उनीहरू आउने बित्तिकै राजसभा अब आफैमा एउटा स्ट्रङ शक्ति भएर आएको छ। काङ्ग्रेस बिस्तारै ऊ हुँदैछ र तपाईँलाई एमाले र माओवादी एउटा मिल्ने बित्तिकै सायद मुनिको अरू सबै स्वतन्त्र हुन्छ, हेर्नु सबै स्वतन्त्र हुन्छ। स्वतन्त्र हुँदै गर्दाखेरि हर्कको पार्टी पनि स्वतन्त्र हुन्छ मुन्दु पनि। अनि के फर्केर गएर फेरि मेयर उठ्ने, अब मेरो अन्तिम कोर एरिया भनेको त्यही अब धरान हो, त्यहीँ गएर मेयर उठ्छु भन्ने अब अर्कोपल्ट त्यसरी हुन्न। श्रम संस्कृति पार्टीको नेता कार्यकर्ताहरूले सम्झाउनुहोस्, बुझाउनुहोस् होइन, यसरी हुँदैन भन्नुहोस् उहाँ होइन, त्यसो गर्नुभयो भने हुन्छ। हेर्नुहोस्।
हर्क साम्पाङका कार्यकर्ता र हर्क साम्पाङप्रति जनकपुरमा गरिएको व्यवहारप्रति आपत्ति जनाउँदै आज हर्क साम्पाङले सदनमा बोलेका छन्। साथीहरू, उनी भन्छन् यो कानुनी राज्य हो कि जङ्गली राज्य? एउटा नागरिक, एउटा माननीय जताततै हिँड्न पाउँछ, उसको अधिकार हो, जहाँसुकै जाने उसको हक हो, अधिकार हो भनेर उनले भनेका छन्। यो विषयमा उनले आपत्ति जनाएका छन्। उनी भन्छन् यो जङ्गली राज्य हो कि कानुनी राज्य हो भनेर भनेका छन्। हर्क साम्पाङमाथि गरिएको व्यवहारसँग म पनि सहमत छैन, म सहमत छैन। चाहे जस्तो सुकै होस्, जेसुकै होस्, यो झगडाको बिउ रोप्ने काम हो, झगडाको बिउ रोप्ने काम हो। हर्क साम्पाङमाथि अथवा उनको टिममाथि गरिएको व्यवहारसँग सहमत छैन। तर बुझ्नुपर्ने कुरा के छ त यहाँ भन्दाखेरि बाहुन छेत्री काटिन्छ, तातो रगत चाटिन्छ भन्ने हर्क साम्पाङका श्रम संस्कृति पार्टीका कार्यकर्ता अथवा नेता आर्यन राईलाई चाहिँ के भन्ने?
जसले चाहिँ नेपालबाट चाहिँ गाई एक्सपोर्ट गर्नुपर्छ, अरू देशमा चाहिँ गाई बेच्नुपर्छ, गाईको मासु बेचेर मात्रै हामी धनी बन्न सक्छौँ, गाई चाहिँ उ गर्नुपर्छ अथवा बाहुन छेत्रीलाई यो देशबाट लखेट्नुपर्छ भनेपछि समाज भट्किन्छ कि भट्किँदैन? के आर्यन राईले गरेको व्यवहार सही थियो? आर्यन राईले गरेको व्यवहार पनि गलत थियो क्या? हर्क साम्पाङले यति कुरा पनि भन्न सक्नुपर्छ। हर्क साम्पाङका हिजोका दिनमा विगतका पोस्टहरू म पनि हेर्छु, उनले एकदमै धेरै धार्मिक द्वन्द्व निम्त्याउने खालका चाहिँ स्ट्याटस लेखेका रहेछन्, एकदमै सामाजिक सद्भाव भट्काउने खालका चाहिँ स्ट्याटस उनले चाहिँ सामाजिक सञ्जालमा अपलोड गरेका रहेछन्। त्यस्तो आफूले पनि गर्नु हुँदैन क्या। जुन मान्छेले आफूले सम्मान खोज्छ त्यो मान्छेले अरूलाई सम्मान गर्न पनि सिक्नुपर्छ। हर्क साम्पाङप्रति गरेको व्यवहार सँग म सहमत हुन सक्दैन, त्यो गलत हो। तर हर्क साम्पाङको पार्टीभित्रका मान्छेले बाहुन छेत्री काटिन्छ, तातो रगत चाटिन्छ, यो देशबाट बाहुनलाई लखेट्नुपर्छ भनेर भन्छ भने त्यो पनि त सही होइन नि। त्यही पार्टीभित्र त्यो माननीय बनेर आएको छ, कमसेकम यो पनि त सही होइन नि, यसलाई पनि त गलत भन्न सक्न पर्यो। हिजोका दिनमा आर्यन राईले त्यसो नभनेको भए आजको दिनमा त्यो भोग्नु पर्थेन, किनकि सुदन गुरुङ पनि जनजातिको छोरा हो त। सुदन गुरुङलाई कहीँ कहीँ कसैले लखेटेको छैन, कहीँ केही भनेको छैन। एमाले भित्र पनि राई लिम्बूहरू थुप्रै छन्, काङ्ग्रेसभित्र पनि छन्, निष्कल राई काङ्ग्रेसभित्रका नेता छन्, उनीहरूलाई खासै कहीँ लखेट्नुपर्छ भनेको त सुनिँदैन नि त। यो के हो त भन्दाखेरि एक्सनको रियाक्सन हो। एक्सनको रियाक्सन गरे तापनि यो गर्नु हुँदैन, किनकि उनीले जस्तो व्यवहार गरे पनि आफूले गर्नु हुँदैन भन्ने पक्षमा छु म। तर हर्क साम्पाङमाथि जुन व्यवहार गरियो त्यो व्यवहारको म विपक्षीमा भए तापनि त्यो किन भएको हो त भन्दाखेरि आर्यन राईको व्यवहारले भएको हो क्या, आर्यन राईको अभिव्यक्तिको कारणले भएको हो। उनले जसरी बाहुन छेत्री काटिन्छ, तातो रगत चाटिन्छ भन्ने नारा लगाउँदै सामाजिक सञ्जालमा उनले जसरी हिजोका दिनमा प्रस्तुत हुन्थे त्यही कुराको फल हो जस्तो लाग्छ। तैपनि कुनै नागरिकलाई चाहिँ कोही प्रश्न नदिने, अरे यार एउटा मुस्लिम मान्छे मन्दिरभित्र आएर दर्शन गरेर जाओस् न, के फरक पर्छ र? तर बिस्तारै साथीहरू अहिले पछिल्लो समयमा हर्क साम्पाङ थोरै बदलिन खोजेको जस्तो देखाएका छन्, किनकि उनीलाई यो कुरा निकै भारी पर्ने देखिन्छ। हिजोका दिनमा उनले गरेको व्यवहार, उनका पार्टीभित्रका मान्छेले देखाएको हरकत, यो कुरा निकै भारी पर्ने देखिएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै अलिअलि व्यवहार बदलेको जस्तो देखिन्छ। तर एउटा कुरा प्रष्ट रूपले के भन्न सकिन्छ त भन्दाखेरि हर्क साम्पाङको पार्टी पनि एउटा निश्चित जाति तोकिएका समुदायलाई बोकेर हिँडेको पार्टी हो, यसमा भरे दुई मत।
त्यो पनि यसो सम्झिनु नि घरिघरि त। हर्केको मुटु फुटेछ। पत्रकारले सत्य कुरा के बोलिया मात्रै थिए, अब क्युआरबाट पैसा नआउने भयो, अब चाहिँ होइन झुक्याएर चाहिँ श्रमदानको नाउँमा चाहिँ भ्रम छरेर खान नपाइने भयो भनेर मुटु फुटेछ हर्केको। जे भनेका थिए पत्रकारले एकदम सही भनेका हुन्, केही गलत भने होइन। हर्केले अरूलाई चाहिँ नाना आरोप लाउँदा हुने, टुङडुङ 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 गर्दै हिँड्दा हुने, जथाभावी बोल्दा हुने, अनि सत्य कुरो पत्रकारले गर्न नहुने, उल्टो अन्तर्वार्ता दिन बोला तेरो पत्रकारिता सकिदिन्छु रे। पत्रकारको पत्रकारिता सकिदिने रे, जो पत्रकारले सत्य बोलो उसको पत्रकारिता सकिदिने रे। फेरि कति हाँस्नु के कति हाँस्नु। अरूलाई आफूले दुनियाँ दिवाना गाली गलज गर्दा हुने, अरूले चाहिँ आफूमाथि चाहिँ भएको कुरो गर्दाखेरि मुटु फुट्ने। के कसो हो? अब फेरि समर्थकहरूलाई पनि मुटु फुटेको रहेछ, समर्थकहरू पनि त्यस्तै भएको छन् होइन। अब हर्केको पनि मुटु नि फुटेछ। अब त्यो पछाडि डोजर राखेर अगाडि एउटा ढुङ्गो गरेर उठाए चाहिँ गरेर नाटक गर्ने, श्रमदान होइन भ्रम गर्ने, भ्रम छर्ने मान्छेलाई भ्रम छर्यो होइन, क्युआर राखेर पैसा उठायो भन्नु त अब कहाँ भयो त, मुटु फुटिहाल्छ नि। तेरीमा टोक्ने राजनीति। आफूले अरूलाई दुनियाँ दिवाना गाली गलत गरिन्छ, आरोप लगाइन्छ भने आफूलाई पनि अरूले केही भन्दा सहन सक्नुपर्छ। म जस्तो मलाई त बाहुन काठा रानीका बान रन्डीका बान के के भन्छन् हर्केका के भन्छ त्यो गोठालाहरूले, मलाई केही लाग्दैन, खुसी लाग्छ, आशीर्वाद दिए जस्तो लाग्छ, आशीर्वाद। त्यो हुँदाखेरि आफूले अरूलाई दुनियाँ दिवाना आरोप लगाइन्छ भने अरूले पनि आफूलाई लाउँछन्, भन्छन्, सहनु पर्छ।
भन्ने चाहिँ हुन्छ। र एउटा राजनीतिज्ञ भइसके पछाडि सही के हो गलत के हो भन्नुपर्छ। माननीय पार्टीको सभापति भएपछि ए हामीहरू जस्तै एउटा समर्थकहरूले जस्तो जथाभावी बोलिया छ, जेसुकै भनिया छ, अनि आफूलाई अरूले भन्दा चाहिँ मुटो फुटो हर्केको बिजोग गाह्रो छ हर्केर हर्केका समर्थकलाई पनि, अरूले त केही भन्नै नहुने रहेछ गाँठे।